साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालमा कार्यरत हरेक अभिकर्ता साथीहरूलाई केही आफ्नो अनुभव सेयर गर्न चाहन्छु। तपाई वर्षौंदेखि नै बीमा क्षेत्रमा समर्पित भएर काम गर्दै आइराख्नु भएको छ या अहिले हाल फिलहाल बीमा क्षेत्रमा प्रवेश गर्नु भएको छ, सम्पूर्ण अभिकर्ता साथीहरूको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालमा थरी थरीका योजनाहरू, थरी थरीका प्लानहरू छन् र हरेक प्लानको टर्म एन्ड कन्डिसन, सेवा सुविधा पनि फरक फरक छन् र हरेक प्लान अन्तर्गत प्रिमियम दर पनि फरक फरक छन्, साथसाथमा बोनस दर पनि फरक फरक छ साथीहरू। र कतिपय अभिकर्ता साथीहरू जब कसैको जीवन बीमा गराउनुहुन्छ नि त प्राय धेरै जसो अभिकर्ता साथीहरू सावधिक योजना अन्तर्गत प्लान नम्बर 333 अन्तर्गत जीवन बीमा गराउनुहुन्छ र अहिले हाल फिलहाल कतिपय अभिकर्ता साथीहरू धन वृष्टि योजना अर्थात् मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराइराख्नु भएको छ। तर साथीहरू, यी सम्पूर्ण प्लान मध्येमा एलआईसी नेपालमा एउटा यस्तो प्लान छ, यस्तो योजना छ कि यदि यो प्लान अन्तर्गत तपाई कसैको पनि जीवन बीमा गराउनुहुन्छ नि त यसमा बिमितलाई पनि फाइदा छ र अभिकर्तालाई पनि फाइदा छ, दुवैलाई फाइदा छ। र त्यो प्लानको नाम हो जीवन आनन्द। जीवन आनन्द प्लान नम्बर 342 अन्तर्गत यदि बिमितले आफ्नो जीवन बीमा गराउनुहुन्छ नि त एकचोटि जीवन बीमा गराइसके पश्चात त्यो बिमितलाई दोस्रो चोटि जीवन बीमा गराउनुको आवश्यकतै पर्दैन। बाँचुन्जेलसम्म जीवन आनन्द अन्तर्गत त्यो बिमितको रिस्क कभर सुरक्षा यथावत रहिरहन्छ। त त्यसकारण अन्य प्लानको तुलनामा जीवन आनन्द एकदमै राम्रो प्लान हो। साथीहरू, यदि तपाई सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत कसैको पनि जीवन बीमा गराउनुहुन्छ नि, सावधिक योजना अन्तर्गत जबसम्म जीवन बीमाको अवधि रहिरहन्छ, जबसम्म बिमितले नियमित आफ्नो प्रिमियम रकम तिरिराख्नुहुन्छ नि, तबसम्म त्यो बिमितको सुरक्षा यथावत रहिरहन्छ। र सावधिक योजना अन्तर्गत जब जीवन बीमा अवधि पुरा हुन्छ त्यो बेला बिमितले बीमा कम्पनीबाट एकमुष्ट बीमाङ्क रकम, बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो बीमाङ्क रकम प्लस बोनस प्राप्त गर्नेछ। त्यसपश्चात त्यो बीमा स्वतः नै समाप्त हुनेछ। यदि तपाई धन वृष्टि योजना मनी ब्याक प्लान अन्तर्गत कसैको जीवन बीमा गराउनुहुन्छ नि, धन वृष्टि योजना अन्तर्गत 10 वर्षीय जीवन बीमाको अवधिमा बिमितले बीमाको 33% रकम हरेक 3-3 वर्षमा अग्रिम प्राप्त गर्नेछ। र जब जीवन बीमाको अवधि पुरा हुन्छ, 10 वर्षीय अवधि पुरा हुन्छ, त्यो बेला बीमा कम्पनीले एकमुष्ट बोनस मात्रै दिनेछ, त्यसपछि बीमा समाप्त हुनेछ। त मनी ब्याक प्लान होस् या सावधिक योजना प्लान होस्, यी प्लान अन्तर्गत जीवन बीमाको अवधि समाप्ति पश्चात बिमितको सम्पूर्ण रिस्क कभर पनि समाप्त हुनेछ। साथीहरू, यदि तपाई जीवन आनन्द अन्तर्गत कसैको पनि जीवन बीमा गराउनुहुन्छ नि, यसमा बिमितलाई पनि फाइदा छ र अभिकर्ता साथीहरूलाई पनि फाइदा छ। साथीहरू, अहिले एलआईसी नेपालमा मात्रै होइन, नेपालमा जतिवटा जीवन बीमा कम्पनीहरू छन् नि, हरेक जीवन बीमा कम्पनीका बिमितहरूले धमाधम आफ्नो पोलिसीलाई सरेन्डर गराइराख्नु भएको छ, आफ्नो बिमालाई बन्द गराइराख्नु भएको छ। र जब कुनै पनि बिमितले आफ्नो बिमालाई बन्द गराउनुहुन्छ नि, यसमा बिमितलाई नोक्सान छँदैछन्, साथसाथमा अभिकर्ताहरूलाई पनि नोक्सान छ। किन? किनकि जब कुनै पनि पोलिसी बन्द हुन्छ नि, त पोलिसी बन्द हुने बित्तिकै नै अभिकर्ताहरूको कमिसन पनि बन्द भइहाल्छ। त अभिकर्तालाई पनि नोक्सान भयो र बिमितलाई पनि नोक्सान भयो। तर साथीहरू, जीवन आनन्द प्लान अन्तर्गत तपाई कसैको पनि जीवन बिमा गराउनुहुन्छ नि, मेरो कुरा मान्नुहोस्, विश्वास गर्नुहोस्, जीवन आनन्द अन्तर्गत बिमितहरूले आफ्नो बिमालाई कुनै पनि अवस्थामा बन्द गराउनुहुन्न। नियमित जीवन बिमाको अवधिसम्म आफ्नो प्रिमियम रकम तिरिराख्नुहुन्छ र जब जीवन आनन्द अन्तर्गत बिमितले प्रिमियम रकम तिर्नुहुन्छ भने यसको फाइदा अभिकर्तालाई पनि हुनेछ, अभिकर्ताको कमिसन यथावत रहिरहनेछ। त जीवन आनन्द अन्तर्गत बिमा गराएपछि बिमितले आफ्नो बिमालाई बन्द गराउँदैन। मेरो कुरा विश्वास गर्नुहोस्। तर साथीहरू, यसको लागि तपाईलाई एउटा काम गर्नुपर्छ। मेरो भनेको कुरा तपाईलाई मान्नु पर्यो। तपाई जीवन आनन्द अन्तर्गत कसैको पनि बिमा गराउनुहुन्छ नि, त त्यो बिमितलाई जीवन आनन्दको सेवा सुविधाको बारेमा, जीवन आनन्दको फाइदाको बारेमा विस्तारपूर्वक सम्पूर्ण जानकारी अवश्य दिनुहोला। यदि तपाई जानकारी दिनुहुन्छ भने बल्ल बिमितले बिमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। यदि तपाई जानकारी दिनुहुन्न, तपाईले जीवन आनन्द अन्तर्गतै बिमा गराउनु भएको छ भने भविष्यमा त्यो बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्छ। त त्यसकारण जीवन आनन्द अन्तर्गत जीवन बिमा गराइसके पश्चात हरेक अभिकर्ता साथीहरूको यो दायित्व हुन्छ, यो कर्तव्य हुन्छ कि आफ्नो बिमितलाई जीवन आनन्दको बारेमा सम्पूर्ण जानकारी दिनु। साथीहरू, जब तपाई जीवन आनन्द अन्तर्गत कसैको पनि जीवन बिमा गराउनुहुन्छ नि, त्यो बिमितलाई विश्वस्त तपाई जानकारी दिनुहोला कि सर, म्याडम, जीवन आनन्द अन्तर्गत जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला जीवन बिमा कम्पनी एलआईसी नेपालले तपाईलाई एक मुष्ट बिमाको रकम प्लस बोनस दिनेछ। त्यस पश्चात फ्री अफ कस्ट एक रुपियाँ पनि नतिरी तपाईको रिस्क कभर बाचुन्जेलसम्म रहिरहनेछ। यो आफ्नो क्लाइन्टलाई सम्झाउनुहोस्। र यति मात्रै होइन, आफ्नो क्लाइन्टलाई यो पनि भन्नुहोस् कि बुढेसकालमा जब तपाईको उमेर 68 वर्ष, 70 वर्ष, 75 वर्ष हुन्छ र बुढेसकालमा तपाईको शरीरमा बल हुँदैन, तपाईको हातमा 2-4 पैसा हुँदैन, त्यो अवस्थामा आज युवा अवस्थामा गरेको जीवन बिमाले बुढेसकालमा पनि तपाईलाई फाइदा हुनेछ। बुढेसकालमा यदि तपाईलाई अकस्मात 2-4 पैसाको आवश्यकता परे भने त बिमा कम्पनी एलआईसी नेपालले बिमाको 50% रकम फेरि दिनेछ। यो सम्झाउनुहोस् आफ्नो क्लाइन्टलाई। यदि तपाई आज 1 करोडको जीवन बिमा गर्नुहुन्छ जीवन आनन्द अन्तर्गत र जब तपाईको उमेर 68 वर्ष पुरा हुन्छ, 68 वर्ष उमेरमा बिमाको 1 करोड रुपियाँको 50% अर्थात् 50 लाख रकम तपाई फेरि प्राप्त गर्नुहुन्छ। यदि तपाई 50 लाखको जीवन बिमा गर्नुहुन्छ भने 68 वर्ष उमेरमा 25 लाख रकम तपाईलाई फेरि प्राप्त हुनेछ। आज तपाई जीवन आनन्द अन्तर्गत 20 लाखको जीवन बिमा गर्नुहुन्छ भने बुढेसकालमा 10 लाख रुपियाँ फेरि आउँछ 68 वर्ष उमेरमा। यदि तपाईँ 68 वर्ष उमेरमा रकम लिनु चाहनुहुन्न, तपाईँ यो चाहनुहुन्छ म 2-4 वर्ष पछि लिन्छु, 70 वर्ष उमेरमा लिन्छु, 75 वर्ष उमेरमा लिन्छु, त बिमितलाई झन् फाइदा भयो, झन् राम्रो भयो। बिमा कम्पनी एलआइसी नेपालले झन् रकम थपेर दिन्छ, झन् बढी रकम दिन्छ। बिमितले जति ढिलो रकम लिनुहुन्छ बिमितले त्यति नै बढी रकम प्राप्त गर्नुहुन्छ। जीवन आनन्द अन्तर्गत बिमा कम्पनी एलआइसी नेपालले दुईचोटि रकम दिन्छ। पहिलोचोटि जब जीवन बिमाको अवधि समाप्त हुन्छ, दोस्रोचोटि बुढेसकालमा। र साथीहरू, आफ्नो क्लाइन्टलाई यो पनि जानकारी दिनुहोस्, यदि बुढेसकालमा तपाईँ रकम लिनु सक्नु भएन भने, अकस्मात रकम लिनु अगाडि मृत्यु भइदियो भने त्यो अवस्थामा तपाईँको परिवारले रकम प्राप्त गर्नेछ। साथीहरू, जब यी सम्पूर्ण जानकारी आफ्नो क्लाइन्टलाई दिनुहुन्छ नि, त क्लाइन्टलाई एउटा आश हुन्छ, क्लाइन्टको मनभित्र एउटा लोभ हुन्छ र उहाँलाई यो आश हुन्छ कि बुढेसकालमा जीवन आनन्द अन्तर्गत फेरि रकम प्राप्त हुनेछ। त जब क्लाइन्टलाई आफ्नो बुढेसकालको केही सहारा दिन्छ नि, अब तपाईँ आफै भन्नुहोस् के त्यस्ता क्लाइन्टले, त्यस्ता बिमितले जीवन आनन्द अन्तर्गत आफ्नो बिमालाई बन्द गराउँछ? गराउँदै गराउँदैन। किनकि उहाँलाई आश छ, विश्वास छ कि बिमा कम्पनी एलआइसी नेपालले बुढेसकालमा मलाई फेरि रकम दिनेछ, यदि मेरो मृत्यु भएमा परिवारले रकम प्राप्त गर्नेछ। र यो कुरा जब तपाईँ आफ्नो क्लाइन्टलाई सम्झाउनुहुन्छ नि, त क्लाइन्टले कसरी विश्वास गर्छ? अब प्रश्न यहाँ यो आयो कि यो कुरा क्लाइन्टले कसरी विश्वास गर्छ? साथीहरू, जीवन बिमा कम्पनी एलआइसी नेपालले जीवन आनन्द अन्तर्गत जुन बिमा लेख दिन्छ नि, पोलिसी पेपर दिन्छ नि, त्यो ग्यारेन्टी दिन्छ। एलआइसी नेपालले जीवन आनन्द अन्तर्गत पोलिसीमा ग्यारेन्टी लिखित रूपमा दिएका हुन्छ कि बिमा अवधि समाप्ति पश्चात पनि बिमा बराबरको रिस्क कभर यथावत रहिरहन्छ र पछि बिमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराएर रकम फेरि लिन सक्छ बिमितले आफै नै। त जब एलआइसी नेपालले ग्रान्टर लिखित रूपमा पेपर दिइरहेछ भने अब विश्वास त बिमितलाई गर्नु पर्यो। र अर्को कुरा के छ साथीहरू, कि जीवन आनन्द अन्तर्गत एलआइसी नेपालले 70 वर्ष उमेरसम्म दुर्घटना बिमाको सुविधा पनि दिन्छ। यदि कसैले 10 लाखको जीवन बिमा गराउनु भएको छ भने त 70 वर्ष उमेरसम्म त्यो बिमितले 10 लाख बराबरको दुर्घटना बिमाको सुविधा पाउनुहुन्छ। कसैले 50 लाखको जीवन बिमा गराउनु भएको छ भने 70 वर्ष उमेरसम्म त्यो बिमितले 50 लाखको दुर्घटना बिमाको सुविधा पनि पाउनुहुन्छ। त यसमा के हुन्छ कि मानौ बिमा अवधि समाप्त भयो, बिमितले बिमा कम्पनीबाट एकमुष्ट बिमाक रकम प्लस बोनस प्राप्त गर्नुभयो, त्यस पश्चात 70 वर्ष उमेर नपुग्दा अकस्मात बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त्यो अवस्थामा बिमितका परिवारले बिमाक रकम, सम्पूर्ण बिमाक रकम 100 का 100% बिमाक रकम प्लस दुर्घटना रकम पनि प्राप्त गर्नेछ। तर यदि बिमितको दुर्घटनावश मृत्यु भएन, बिमित अपाङ्ग हुनुभयो भने अब अपाङ्ग भएको अवस्थामा दुर्घटना बिमाको सुविधा पनि 10 वर्षसम्म बिमा कम्पनीबाट त्यो बिमितले प्राप्त गर्नेछ। त कमसेकम 70 वर्षसम्म यदि भित्रै बिचमा दुर्घटनावश बिमितलाई केही भइदियो भने त्यो दुर्घटना बिमाको सुविधा पनि बिमा कम्पनीले दिनेछ जीवन आनन्द अन्तर्गत।
अन्य प्लान अन्तर्गत, सावधिक योजना अन्तर्गत, मनी ब्याक प्लान अन्तर्गत, जीवन साथी प्लान अन्तर्गत यो सुविधा त छैन नि, त जीवन आनन्द अन्तर्गत छ। त त्यसकारण एलआइसी नेपालमा कार्यरत हरेक अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि जीवन आनन्द अन्तर्गत तपाई जीवन बिमा गराउनुहोस्। 70 वर्षसम्म बिमितले दुर्घटना बिमाको सुविधा सित्तैमा प्राप्त गर्नेछ र साथसाथमा बिमितले बुढेसकालमा फेरि दोस्रो चोटि रकम प्राप्त गर्नेछ। यदि बिमितले रकम लिन सकेन भने उहाँको हकवालाले, उहाँको परिवारले प्राप्त गर्नेछ। त यो सम्पूर्ण जानकारी विस्तारपूर्वक जब आफ्नो बिमितलाई सम्झाउनुहुन्छ भने त्यो बिमितले स्योर आफ्नो प्रिमियम रकम जीवन बिमाको अवधिसम्म तिर्नुहुन्छ र यसको फाइदा बिमितलाई पनि भयो र अभिकर्ता साथीहरूलाई पनि भयो। बुझ्नुभयो नि साथीहरू? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।